बसैछु भन्थे पोहोर परार साइला, पोहोर परार। अर्कैसँग बिहे गर्छु पो भन्छे बाउसित डराएर साइला, बाउसित डराएर। स्याङ्जा जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ। स्याङ्जा जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ। स्याङ्जा जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ। बिर्सी जाने मायालाई के भनौँ।
हे अस्ट्रेलिया लान्छु भनेर गयो, मुइ खाँदै ओठमा साइली, मुइ खाँदै ओठमा। अस्ट्रेलिया गएपछि कुइरेनीसित बस्छ रे कोठामा साइली, बस्छ रे कोठामा। लमजुङ जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ। लमजुङ जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ। लमजुङ जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ। बिर्सी जाने मायालाई के भनौँ।
हे अझै पो माया भन्छ ए बराई, मैले पो कम दिए साइला, मैले पो कम दिए। कस्तामा ब्युटी कुइरेनी आउँदा यही झुम्री सम्झिए साइला, यही झुम्री सम्झिए। स्याङ्जा जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ। स्याङ्जा जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ। स्याङ्जा जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ। बिर्सी जाने मायालाई के भनौँ।
ए, यति भए त के माया छ।
औला औला, सिनका भाजी कोही छैनन् कुरा नौला नौला, जति विधि कमाइ भए घरै औला औला, ए खन्किदिए
मथल एरियामा नारायणीको धुन, गैंडाकोटका दुईटा हरफ सुन सुन सुन। चारै कुना बाटाघाटा खेती गर्ने ठाउँ, यही देखेर पहाडका रित्तिएछन् गाउँ। मुख्य खेती धान र तोरी, पशुपालन गाई, अझै सुन्दर बनाउनु छ गैंडाकोटलाई। यथार्थमै बदलिएर विकास हुँदै गएछ, शिक्षित हुन्छु भन्दै मान्छे तराईतिरै आछ। पहाड जस्तो वन जङ्गल छैन होला बोट, तर पनि रमणीय हाम्रै गैंडाकोट। भूगोल हेर्दा धेरै गर्मी हुन्छ होला तराई, तर पनि शान्त सुन्दरै ठाउँ लाग्छ मलाई। बस्छौँ यहाँ बाहुन, छेत्री, दमाई र कामी, जुनै जात भए पनि मिलेका छौँ हामी। अझै राम्रो बन्दै जान्छ दिए हामीले साथ, दुई हरफलाई टुङ्गो लाउँछु, हस्त धन्यवाद।
होइन के गर्यो, गङ्गाली ठिटोलाई मुस्यो मन पर्यो, गङ्गाली ठिटोलाई मुस्यो मन पर्यो।
होइन के गर्यो, गुर्सेनी नानीलाई लाफा मन पर्यो, गुर्सेनी नानीलाई लाफा मन पर्यो।
हामीलाई नगर्नुहोस् शिकार, पाउनुपर्छ हामीले हाम्रो बाल अधिकार, पाउनुपर्छ हामीले हाम्रो बाल अधिकार। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय यस ट्यालेन्ट सोका सह अध्यक्षज्यू, यस मञ्चमा आसीन दिनुभएको विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिगणहरू, आफू जलेर हामीलाई शिक्षा दिनुहुने सम्पूर्ण गुरुवर्ग लगायत उपस्थित सम्पूर्ण मान्यजनमा म कक्षा 10 मा अध्ययनरत छात्र समीर लामिछानेको स्वीकार्नुहोस् शीतल नमस्कार। आज 59औं बाल दिवसको अवसरमा आयोजित यस ट्यालेन्ट सोमा मलाई अगाडि आएर बोल्ने अवसर दिनुभएकोमा यसै अमर बाल क्लबकी अध्यक्ष दिया लामिछानेज्यूलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। आज 59औं बाल दिवस मनाउँदै आइएको छ र यसको नारा रहेको छ, बालबालिकामा लगानी, सुरक्षित भविष्यको थालनी। म यसको बारेमा केही प्रकाश पार्न चाहन्छु। बालबालिका भन्नाले 18 वर्ष ननाघेकोलाई बुझिन्छ। नेपालको संविधानले पनि नेपालको संविधानको भाग 3 को धारा नम्बर 39 मा बालबालिकाको हक सम्बन्धी अधिकारको बारेमा उल्लेख गरिएको छ। संविधानले पनि हामी बालबालिकाले अधिकार पाउनुपर्छ भनेर हामी बालबालिकालाई अधिकार दिएको छ। तर विडम्बना, अझै नेपालको कति अधिकांश क्षेत्रका बालबालिकाले आफ्नो अधिकार पाइरहेका छैनन्। उनीहरू बाल अधिकारबाट वञ्चित हुनु परेको छ। हामी होटलमा गयौँ भने साना साना बालबालिकाले आफूभन्दा ठुला भाँडा झस्काएको देख्न सक्छौँ। त्यो देख्दा मेरो मन कटक्क खाएर आउँछ, मेरो मन कटक्क खाएर आउँछ। कल कारखानामा ती बिचरा सानो कलिलो कलम समात्ने हातले गिटी कुट्दै गरेको देख्दा मलाई कहाली लागेर आउँछ महोदय, मलाई कहाली लागेर आउँछ। विक्रम सम्वत 2001 साल भाद्र 4 गतेबाट बाल दिवस मनाउन थालिएको थियो र गणतन्त्रपछि विक्रम सम्वत 2063 साल भाद्र 29 मा बाल दिवस मनाउँदै आइएको छ। टुहुरा, अनाथ, अपाङ्ग बालबालिकाहरूको अधिकार सुनिश्चित गर्ने उद्देश्यले बाल दिवस मनाउँदै आइएको छ। अब हामी सबै गाउँ गाउँबाट, बस्ती बस्तीबाट बाल अधिकार दिनुपर्छ भनेर जुट्नुपर्छ। अन्ततः अब सबै गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठ्नुपर्छ र बाल अधिकारको हक, बाल अधिकार दिनुपर्छ। हामीले सक्छौँ भने बाल अधिकार दिनुपर्छ, सक्दैनौँ भने बालकको हक अधिकार पनि खोज्नु भन्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु।
हिमाल फुल हिउँमै सरेको, मैले माया गरेको तिमीले बेसै पाएन। हिउँमै सरेको, मैले माया गरेको तिमीले बेसै पाएन। लाहोर जाने रेलैमा जान माइला सर। लाहोर जाने रेलैमा जान माइला सर, जान माइला सर। रातमा छैन चरी बासैमा, तिम्रै हुने आशैमा आधा बैस हरायो। चरी बासैमा, तिम्रै हुने आशैमा आधा बैस हरायो। लाहोर जाने रेलैमा जान माइला सर। लाहोर जाने रेलैमा जान माइला सर, जान माइला सर। अचार मिठो चुकैले, ठिक्क पार्छौ मुखैले, भेट हुँदा जहिले नि। मिठो चुकैले, ठिक्क पार्छौ मुखैले, भेट हुँदा जहिले नि। लाहोर जाने रेलैमा जान माइला सर। लाहोर जाने रेलैमा जान माइला सर, जान माइला सर। जन्म पीडा धोएर, मै बसौँला रोएर, पछि एक्लै पर्छौ कि। पीडा धोएर, मै बसौँला रोएर, पछि एक्लै पर्छौ कि। लाहोर जाने रेलैमा जान माइला सर। लाहोर जाने रेलैमा जान माइला सर, जान माइला सर। दुखीको छोरी दुखै धान छु म, जाम भनेर जान छु म, डोली चढी घरैमा। दुखै धान छु म, जाम भनेर जान छु म, डोली चढी घरैमा। लाहोर जाने रेलैमा जान माइला सर। लाहोर जाने रेलैमा जान
पनि हाँसेछ, उता पनि हाँसेछ, के गर्ने हत्तेरिका। कक्षामा भने युविक छ, यो युविक कति हल्ला गर्छ थैत। यो गगन भन्ने छ लास्टै हल्ला गर्ने, कक्षामा बोल्दाखेरि नि सरले पढाउँदा नि बोलेका बोलेका हुने, यस्ता पनि हुन पर्ने थैत।
आहै सुनबरीलाई धपक्कै बलेकी राधा। छ महिना हुन् आज, ए सुनबरीलाई पाउैमा पाउजु छैन बरीलाई। नाच्न त मन थियो राधा पियारी, मलाई नाच्न त मन थियो राधा पियारी, पाउैमा पाउजु छैन बरीलाई। भन्न त मन छैन राधा पियारी, मलाई भन्न त मन छैन राधा पियारी, सिरैको स्वामी परदेश बरीलाई। सुनबरीलाई परदेशी प्रीतम प्यारा, सुनो छ स्वामीको घर। ए सुनबरीलाई पाउैमा पाउजु छैन बरीलाई। पाउैमा पाउजु छैन बरीलाई। सुनो छ वन पाखा राधा पियारी, अचेल सुनो छ वन पाखा राधा पियारी, सुनो छ स्वामीको घरबरीलाई। भतभती पोल्छ मन राधा पियारी, मेरो भतभती पोल्छ मन राधा पियारी, हेर्नुहोस् त्यो माइतीको दरबरीलाई। सुनबरीलाई हेर्नुहोस् त्यो माइतीको दर, सुनो छ स्वामीको घर। ए सुनबरीलाई पाउैमा पाउजु छैन बरीलाई।
भन न मात्र गर्छु पुरा म चाहना तिम्रा, लेखी लेखी पानाहरूमा सहारा तिम्रैले। यो धड्कनलाई धड्कन बनाउँछ टाढा भए पनि, मुटुले मुटुलाई बोलाउँछ। यो रात र दिन तिम्रै न्यानो अङ्गालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन। यो रात र दिन तिम्रै न्यानो अङ्गालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन। मुस्कुराएर भन्छु म पनि मनका कुरा झन् लजाएर, नभाग न तिमी सुन न सुन चलिरहेछ यो जीवनमा। हाँसी खुसियाली आज नहुन्थ्यौ भने यो जीवनमा खाली खाली संसार। यो रात र दिन तिम्रै न्यानो अङ्गालोको प्रतीक्षा गर्दै बसिरहेछ यो मन।
आहै सुनबरीलाई
पुरा गर रहर। आज त छौँ साना साना, भोलि ठुलो हुनेछौँ, राम्रो मान्छे बनेर देशको मुहार फेर्नेछौँ। धन्यवाद।
मनका कुरा सुनाउन तिमीलाई मेरा सारा माया तिमीलाई दिने प्रयास। संसारमा तिमीलाई कोरिएको छैन, सायद त्यो भाग्यमा मेरो साथ लेखिएको छैन। मेरो प्रेम। तर चाहेको मैले त्यो भन्नु, तर त्यो एउटा भावनाले। मेरो साथ लेखिएको छैन, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन। मेरो प्रेम।
छैन।
के छ थाहा छैन, नक्कलीको चाहना,
जनवरी, फेब्रुअरी, मार्च, अप्रिल।
वर्ष बाल दिवसमा विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ आयोजना गर्ने गरेका थियौँ र यो वर्ष विद्यार्थी भाइ बहिनीहरूले नै अत्यन्तै उत्सुक भएर धेरै नै अनुरोध गरेर हामी आफ्नै कार्यक्रम सञ्चालन गर्छौँ, हामी आफ्नै कार्यक्रमको मोडालिटी तयार गर्छौँ, सम्पूर्ण प्रिपरेसन हामी गर्छौँ, कम्पिटिसन गराउँछौँ, हेर्छौँ भनेर चाहिँ मलाई धेरै पहिलेदेखि अनुरोध गरिरहेका थिए। र विद्यार्थी भाइ बहिनीहरूले यहाँ विभिन्न किसिमको ट्यालेन्टहरू देखाएका छन्, नाचगान देखाएका छन्, क्यारिकेचर देखाएका छन् र अन्य वाद्यवादनका सामग्रीहरू बजाएर चाहिँ आफ्नो आफ्नो ट्यालेन्ट देखाएका छन्। र मलाई अत्यन्तै खुसी लागेको छ, विद्यार्थी भाइ बहिनीहरूले पढाइ बाहेक पनि अन्य क्षेत्रमा यस्तो गर्मीमा पनि चाहिँ नाचिकन अत्यन्तै उत्सुक भएर अनुशासित भएर हेरिरहनु भएको छ, रमाइलो मानिरहनु भएको छ र विद्यार्थी भाइ बहिनी पनि अत्यन्तै उत्साहित हुनुहुन्छ कार्यक्रममा र आफ्नो नृत्य देखाउनलाई, आफ्नो कला प्रदर्शन गर्नलाई कति पनि लाज नमानिकन धक फुकाएर स्टेजमा नाच्नु भएको छ, नाच्न खोज्नु भएको छ। यसले मलाई अत्यन्तै खुसी तुल्याएको छ र अझै उत्साहित तुल्याएको छ। अझै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अझै राम्रो अवसर दिन सक्यौँ भने यहाँबाट पक्कै पनि राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा एउटा चर्चित रूपमा चाहिँ कलाकार उत्पादन गर्न चाहिँ हामी सफल हुनेछौँ जस्तो मलाई लागेको छ। पढाइ बाहेक पनि अन्य विविध क्रियाकलापहरूमा हामीले सहभागी हुनुपर्छ। जति पनि भाइ बहिनीहरू सहभागी हुनुभयो उहाँ भाइ बहिनीहरूलाई मेरो हृदयदेखि नै अत्यन्त धन्यवाद दिन चाहे र जो भाइ बहिनीहरू सहभागी हुनुभएको छैन, विविध कारणले यहाँ चान्स पाउनु भएन, अब अर्को कार्यक्रममा उहाँहरू पनि यसरी चाहिँ आफ्नो प्रतिभा देखाउनुहुनेछ। र कार्यक्रम स्कुलले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूमा विभिन्न विधामा आफ्नो प्रतिभा चाहिँ तिखार्नुहुनेछ, देखाउनुहुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। र साथमा फेरि पनि विद्यार्थी भाइ बहिनीहरूले आफै विशेष गरेर चाहिँ यस अमर बाल क्लबले यो कार्यक्रम चाहिँ सञ्चालन गरेको छ। अमर बाल क्लबले यो सम्पूर्ण कार्यक्रम गरेको र सञ्चालन गरेको चाहिँ म हृदयदेखि नै फेरि पुनः धन्यवाद दिन चाहे र यस्ता कार्यक्रम अन्य अझै कार्यक्रमहरू पनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सञ्चालन गर्नेछन्। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा अगाडि बढाउनको लागि यहाँसम्म कार्यक्रमहरू अगाडि ल्याउनुभयो। यसको लागि उहाँहरू दुवैलाई यस कार्यक्रमको साजोबाजो मिलाउनको लागि जति खटिनुभयो, अहोरात्र खटिएर बाल क्लबका विद्यार्थी भाइबहिनीहरू जति खटिएर यहाँसम्म यो कार्यक्रमलाई सफल पार्न भूमिका खेल्नुभयो, यसको लागि साधुवाद भन्दै म मेरो सानो कविता आजको बाल दिवस सम्बन्धित कविता म सुनाउन गइरहेको छु। साना साना विद्यार्थी भाइबहिनीहरूको लागि मेरो कविताको शीर्षक छ हामी बालबालिका। सानै छ हाम्रा हात र पाउ, सानै छ हाम्रा हात र पाउ, कोमल छ हाम्रो मन। सानै छ हाम्रा हात र पाउ, कोमल छ हाम्रो मन। पढेर ठुला मानिस बन्ने सपना हाम्रा छन्। पढेर ठुला मानिस बन्ने सपना हाम्रा छन्। किताब र कापी, किताब र कापी बोकेर हामी, किताब र कापी बोकेर हामी स्कुल जान्छौँ नि। किताब हामी बोकेर हामी, किताब कापी बोकेर हामी स्कुल जान्छौँ नि। साथीभाइहरू सबैलाई हामी सम्मान ठान्छौँ नि। साथीभाइहरू सबैलाई हामी सम्मान ठान्छौँ नि। आमाले दिन्छिन् मिठो माया, आमाले दिन्छिन् मिठो माया, बगैँचाको फुल झैँ। आमाले दिन्छिन् मिठो माया, बगैँचाको फुल झैँ। बाबाको लाग्छ निकै नै डर, केही यदि भुल भए। बाबाको लाग्छ निकै नै डर, केही यदि भुल भए। खेल्छौँ कुद्छौँ, खेल्छौँ खेल्छौँ कुद्छौँ हाँस्छौँ, यही यही हाम्रो रहर छ। खेल्छौँ कुद्छौँ हाँस्छौँ, यही हाम्रो रहर छ।
पढी लेखी मेहनत गरे भविष्य उज्जवल छ। पढी लेखी मेहनत गरे भविष्य उज्जवल छ।
आज यो तिमीहरूले आयोजना गरेको यस कार्यक्रममा म सुरुदेखि अन्तिमसम्म बसेर यो कार्यक्रमलाई मैले निहालिरहेको छु। मलाई एकदमै खुसी लागेको छ। विद्यार्थी भाइ बहिनीहरूसँग यति धेरै क्षमताहरू रहेछन् भन्ने कुराको एउटा ज्ञान पनि मलाई आज हुन पुगेको छ। आजको यस कार्यक्रममा तिमीहरूले अत्यन्तै अनुशासित भएर, संयमित भएर कार्यक्रम हेरिरहेका छौ। पक्कै पनि यो विद्यालयको लागि एउटा खुसीको कुरा हो। यो बाल दिवस को बारेमा मभन्दा अगाडि बोल्ने समीर भाइले पनि धेरै कुराहरू भनेका छन्। यो बाल दिवस किन मनाउन थालियो त? बाल दिवस मनाउन पछाडिका कारणहरू के के हुन् त? संसारमा हामीले इतिहास, विगत इतिहासलाई हेर्दै जाँदा हेर्दाखेरि तिमीहरूको लास्ट इयरको 10मा the chimney sweeper भन्ने एउटा लेसन पनि थियो इङ्ग्लिसमा। त्यहाँ पनि तिमीहरूले, सरी, तिमीहरू त पढेनौ, तिम्रो दादा दिदीहरूले त्यसको बारेमा थाहा पाए। चाइल्ड लेबर भनेको के हो, बालबालिकाहरूका हक अधिकारहरू के के हुन्, उनीहरूलाई त्यो बालबालिकाहरू जो भविष्यका कर्णधार हुन् उनीहरूलाई के गर्यो भने उनीहरू साँच्चै नै ठुलो भएर देशको लागि उनीहरूले योगदान दिन सक्छन्। उनीहरूको वृद्धि विकास, शारीरिक, मानसिक, बौद्धिक विकासको लागि के कस्ता अवसरहरू उनीहरूले पाउनुपर्छ भन्ने आवाजहरू उठे र ती आवाजहरूलाई सङ्गठित रूपमा त्यसलाई पुरा गर्न यो बाल दिवस मनाउँदै आइएको छ। गत वर्ष हामीले तिमीहरूलाई बाल दिवसको अवसरमा थुम्सीमा रहेको हनुमान मन्दिर, सिखरौलीमा रहेको कैलाश मन्दिरमा भिजिट गराएका थियौँ। कैलाश मन्दिरमा त्यहाँ हुनुभएका गुरुले हाम्रो संस्कृतिको बारेमा धेरै ज्ञान दिनुभएको थियो। यसपालि पनि हामीले कतै घुम्न लैजाने नै सोचमा थियौँ, तर अमर बाल क्लबले होइन सर, यसपालि हामी ट्यालेन्ट सो गर्छौँ भने ठिक छ, तिमीहरूको प्रोग्राम हो, तिमीहरूको कार्यक्रम हो, राम्रोसँग गर भनेर अहिले यो गऱ्यौँ। अत्यन्तै सभ्य रूपमा सफल भएको छ। र यो नृत्यमा तिमीहरूले यो ट्यालेन्ट सो गर्नमा जसरी मेहनतका साथ, जुन लगावका साथ तिमीहरू लागेका छौ, त्यो लगाव तिमीहरूले आफ्नो पढाइमा पनि लगाऊ भने पक्कै पनि तिमीहरू सफल हुनेछौ र भन्दै यो बाल दिवसको म तिमीहरूलाई शुभकामना दिन चाहन्छु।
साथै यस विद्यालयको अमर बाल क्लबद्वारा आयोजित ट्यालेन्ट सो कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत दिन चाहन्छु। साथै यस कार्यक्रमलाई भव्यता र सभ्यताको साथ सम्पन्न गर्न सहयोग गर्नुहुने विद्यालय प्रशासन, प्रिन्सिपल, भाइस प्रिन्सिपल, विभिन्न पदमा हुनुहुने गुरु गुरुआमाहरू लगायत यस अमर बाल क्लबका पदाधिकारी, विद्यार्थी साथीहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत अमर बाल क्लबले अझै पनि धेरै कार्यक्रम सञ्चालन गर्नेछ र हामीलाई सहयोग गर्नुहुने छ भन्ने अपेक्षा राख्दै आजको कार्यक्रम यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।